अनि बन्धा मासु। अब चाहिँ यति लिपस्टिकहरू छ। अब मेरो जग्गा जमिन हो, मेरो खेत हो, करोडपति छु म। हेलो, नमस्ते एन्ड गोर लाग्छन् सबैके। Welcome and welcome back to my channel Lakshdeep vlog. Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि अहिले भर्खर म नुहाएर आएँ होइन साथीहरू, अनि यो कानमा मेरो पानी पसेर बोली नै कस्तो सुनिरहेछ। अनि यहाँ छ हाम्रो हटिया साथीहरू। मेरो बहिनी चाहिँ सुतिरहेछ अर्को रुममा। अब म पनि अलिकति रेस्ट गर्नु पऱ्यो। आज चाहिँ बिहानदेखि भ्लग स्टार्ट गरिनँ, अहिले स्टार्ट गर्दैछु। सो तपाईँहरू चाहिँ भिडियो बिना स्किप गरी इन्डसम्म हेरेर साथ दिनु होला है। सो अब हाम्रो हटियाको टाइम भइसक्यो साथीहरू, 4:30 आज, 4:45। जाडो महिना अलिक छिटो नै रात पर्छ नि त, त्यही भएर छिटै जाँदैछु हटिया। छिट्टै 5 बज्न आँटिसक्यो, छिट्टै हटिया जाँदैछु गाइस।
छिट्टै भोलि म घर जान्छु गाइस। मेरो दादा आउँदैछ लिन मलाई।
अब दादा दादा नहीं,
दादा दादा हो म, बुटुवा दाजु लिन आउँदैछ गाइस।
बर्खा दादा। सबभन्दा सुरुमा चाहिँ मासु लिन आएको छु साथीहरू। हटियाको दिन मासु खानुपर्छ क्या। मैले चाहिँ सुरुमा मासु किन लिएँ साथीहरू, खुद्रा हुन्छ नि त, हजरिया थियो मसँग, मासु दोकानमा त खुद्रा दिइहाल्छ, यता साग सब्जीमा दिन मान्दैन क्या खुद्रा।
ल्या
कसले
फोटो खिचल के चाहिँ ए फेरि नेटमा हाल्दै हमरा।
छङ्गर लागेछ त, लाइट आएछ भने
केना लागेछु
ऊ बुढिया नहेर्छ।
अनि साथीहरू, यत्रो राति जाँदैछु हटिया गरेर, कहिले सवार सँगालेर जाँदैछु।
बकरी।
बकरी त पोर्लो। सो म आइसकेँ साथीहरू। ए बाहिरको नमामर नै सुखल छ अङ्गुतेका। यत्नीटा घर एकदम गरिब साथीहरू, सानो घर छ मेरो, चुल्ली घर एकदम सानो, तर भित्र चाहिँ फेरि यत्रो माथि भेट भित्र बर्का रहतो ना पनि घर। मैले के के किनेको छु साथीहरू, यो ढुङ्ग्री, थुक्पा। बहिनी गयो भने म एक टाइम मात्रै खान्छु नि त, मतलब एक टाइम मात्रै सासू र के बोल्दैछु रे, भोलि बहिनी जान्छ अनि एक टाइम मात्र खाना बन्छ नि त मेरो घरमा। म त भात खाँदिनँ, त्यही बसिया भात उब्रेको भुटेर खान्छु, त्यही भएर आफ्नो लागि यो ल्याएको छु। अनि यता कचरी, अन्डा बनाएर खान्छु भोलि बहिनी गएपछि। पर्सिदेखि के के किनेको छु, मासु पनि किनेको छु साथीहरू। अहिले मासु खाने हो, एकदम महँगो, 90 रुपियाँ केजी थियो कोबी। आज चाहिँ मेरो घरमा साँझ दिने दिन हो कि साथीहरू। गफै गफमा उता भात पकाउन लागिसकेको थिएँ। साँझ चाहिँ कसले दिन्छ दिमागमा, अनि एकदम से कुन मङ्गलबार चाहिँ साँझ दिनुपर्छ क्या, त्यो त अब सबैको घरमा होला होइन। म चाहिँ बिर्सिन्छु क्या प्रायः, मेरो सासू हुँदा सासूले दिनुहुन्छ नि त, अनि म बिर्सिहाल्छु, साँझै दिन बिर्सिन्छु। सासू चाहिँ उता माइतमा हुनुहुन्छ, त्यही भएर साँझ दिँदैछु कि रात दिँदैछु। साँझ त बेलुका दिनुपर्ने नि साथीहरू होइन, तर रात परिसक्यो आउँदा आउँदै हटियाबाट उता भात पकाउन थालिसकेको थिएँ मैले, होइन याद आयो साँझ दिनु। अस्तिदेखि फेरि भन्दैछु धान हेर्न जान्छु, धान हेर्न जान्छु, के कस्तो कतिको पाक्यो, एकदम फुर्सदै भएको छैन सुत्न।
हमर प्यार आवतारे, हमर सरकार आवतारे, यही से सज धज के बानी विदेश से भतार आवतारे। एकजनाले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो कि कति तारिक फिक्स भयो, कति तारिकमा आउनुहुन्छ दिदी भेनाजु भनेर। अब तारिक त नभनौँ होला कान्छी, महिना चाहिँ भनिदिँदैछु। पुसमा आउनुहुन्छ, सुरु सुरुमै आउनुहुन्छ, मतलब बिच बिचमा होइन, सुरु सुरुमै आउनुहुन्छ पुस। तारिक त नभनौँ होला है, कुनै कुनै चिज त सरप्राइज रहन दिनु नि होइन। अनि एकजना बहिनीले चाहिँ मलाई सोध्नु भएको थियो कि दिदी तपाईँ कुन लिपस्टिक लगाउनुहुन्छ, एकदम मनपर्छ, राम्रो लाग्छ। सो म एकछिनमा खानासाना पकाएर अनि देखाइदिन्छु ल कुन कुन लिपस्टिक लगाउँछु। यो लगाउँछु घर बस्दा, अनि साडी लगाउँदा रेड कलर लगाउँछु, अनि यस्तो प्यान्टहरू वान पिसहरू लगाउँदा चाहिँ म कुन लगाउँछु त्यो पनि देखाउँछु ल। प्रायः देखाइ नै राख्छु त्यो पनि। अनि म चाहिँ अस्तिदेखि तपाईँहरूलाई धान हेर्न जान्छु, धान हेर्न जान्छु भनेर खालि मेरो बोली मात्र होइन, गएकै छुइनँ। भोलि चाहिँ जान्छु पक्का। कस्तो भएको छ मेरो धान। आज एकदम घाम गरेको थियो, आज अब पानी सुक्यो होला, अब काट्नुपर्छ धान, लसुन रोप्नु पर्यो, आलु रोप्नु पर्यो। किसान के बेटी किसान के पुथौ हो साथीहरू। अनि आज म कुन कुन खाना बनाउँछु, मासु अनि टमाटर बन्दाको तरल फत्कल, मिठो लाग्छ एकदम हामीलाई। सो मेरो खाना पनि पाकिसक्यो साथीहरू, भात, टमाटर अनि बन्दा का मासु, मासु भात खाने हो साथीहरू आज। सो भात काट्दैछु साथीहरू, मतलब पस्किँदैछु। 3जना, भोलि बहिनी गइहाल्छ, अनि 2जना भूतै जस्तो। 7 बजेसम्म बगेरिया गालामा हात राखेर वेट गर्छु ससुरको, के गर्नु गाह्रो छ साथीहरू। छिमेकी भएको भए गएर बसेर मस्त गफ दिन्थे, चुग्ली गर्थे। छैन बस्ने ककरा दै रे ना हम भात
खै थाहा त खै कमै धै पातर हे साला मोटा गेल छी।
हरजुट मोटा तोर मोटा एक दिन्छु।
बा ठेल ठेल हेल के मन के कोन
मासु खाँदैन साथीहरू यो केटीले, कहिले खान्छ नि मासु।
घुर्मी लागै छ, झ्याप लागैछ झ्याप।
एकटा दिँदैछु, एउटा दिँदैछु मुख्यमा
नै देखै छी नखना हम तोरे फेक के देबो। हाँ नै देखै छी अखना छी बंग देलकै कथी
डायमन्ड
चिकन दे नै देखै छी अखना की। हाँ
एकवटा देले
मिल लेबो न त हम मिल चाहिए हमरा।
दोसर दो
मस्सु मस्सु मस्सु।
हमरा छल्ला दो सरले कलेजा दो, कलेजा
हाँ कलेजा दे, कलेजा मस्त लाग्छ खाइले ग्रेभी।
रोक बाप रे। सो हामीलाई खाना पनि खाइसक्यौँ साथीहरू। अनि मैले भाँडा पनि मस्काइसकेँ, मुख पनि धोइसकेँ। आजकल चाहिँ के भन्छ, अस्ति प्रोग्राममा गएको थिएँ नि त, अनि मतलब 2-3 दिन राति मुख धुन पाइनँ, नत्र म डेली मुख धोएर सुत्छु नि त। अनि त्यो कारणले चाहिँ मेकअप छुट्न पाएन, अनि पिम्पल्स निक्लिरहेछ। म डेली मेकअप रिमुभ गरेर सुत्छु, चाहे मोइस्चराइजर सनस्क्रिन मात्र किन नहोस् त्यो पनि रिमुभ गरेर सुत्छु कि। अनि तपाईँहरूलाई म यो क्यामेरा चाहिँ कहाँ राख्नु रे, मोबाइल लिपस्टिक देखाउँछु सोचिरहेको थिएँ, कसरी देखाउनु। मसँग चाहिँ यति लिपस्टिकहरू छ। अब न ब्रान्ड न स्रान्ड, जे मन लाग्छ त्यही किन्छु, सस्ता सस्तो जुन सस्तो लाग्छ त्यही किन्छु। यो कुन लिपस्टिक लगाउनुहुन्छ भनेर सोध्नु भएको थियो नि त एकजनाले। अनि अघि मैले लगाएको आज यो लिपस्टिक चाहिँ जाँदैन क्या, भोलि मात्र जान्छ यो, जति मुख धोयो भने जाँदै जाँदैन। यो चाहिँ यो महँगो लिपस्टिक हो, यो चाहिँ मलाई दिदीले गिफ्ट गर्नुभएको। कुन लेखेको छ र, LASYA Lasya, I don't know के हो। यो लिपस्टिक चाहिँ महँगोवाला हो, रेड कलर, जुन चाहिँ मैले अघि लगाएको थिएँ, अहिले पनि छ, रिमुभ हुँदैन एकचोटिमा। अनि यो पनि लगाउँछु म कहिलेकाहीँ। अनि यो रेड कलर यो पनि। अनि घरमा यो लगाउँछु कहिलेकाहीँ, यो जुजुवाला लिपस्टिक। सकियो पनि सकिरहेछ। अनि कहीँ जाँदा चाहिँ यो त घर बस्दा भयो होइन योहरू। ए साडीमा त यो पनि लगाउँछु कहीँ जाँदा साडीमा रेड कलर। अनि घर बस्दा चाहिँ म यो लिप लाइनर र लिपस्टिक बनाएर युज गर्छु। टेक्नोलोजिया गाइज। यो चाहिँ अब किन यस्तो मुख छ, यसको चाहिँ सार्पनर छैन क्या, सार्पनर भाँच्यो। अब जति कति खोजेँ मैले बुक सेन्टरहरूमा ठुलोवाला सार्पनर, तर यो अलिक धेरै नै मोटो भएर यसको सार्पनरै भेटेको छैन मलाई। अनि ब्लेडबाट यसो खुर्की खुर्की एकदम मनपर्छ नि त यो सेड मलाई यो लिपस्टिक, अनि त्यो पनि चलाइरहेको छु। अनि यसको माथि चाहिँ लिप लाइनरको तौरमा यो युज गर्छु अनि यो लिपस्टिक लगाउँछु, मस्त देखिन्छ यो दुइटा। जहाँ पनि जाँदा प्रायः म वान पिस पेन्ट जेमा पनि यो लगाएर जान्छु। अनि कहिलेकाहीँ चाहिँ यो पनि लगाउँछु, यो यसमा चाहिँ यो लिप लाइनर युज गर्छु यो वाला। अनि यसको पनि टुप्पा हेर्नु न, ब्लेडले कस्तो गरेको छु मैले। That's it guys, यही हो चाहिँ कतै कतै जाने बेला। यो चाहिँ घर बस्दा लगाउँछु म, ब्रान्ड छैन साथीहरू, जे मन लाग्यो त्यही उठाएर ल्याउँछु म, ब्रान्डै छैन, सस्तो वा हो सब। सो आज त भ्लग कम्प्लिट हुन सकेन, भोलि फेरि कन्टिन्यू गर्छु है त साथीहरू। आजको लागि चाहिँ बाई बाई, गुड नाइट, भोलि फेरि कन्टिन्यू गर्छु ल। Hey guys, good morning once again, फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि सुरुवात त त्यही हो किचन कोठाबाट। अनि आज म के के पकाउँदैछु, आलु कोबी दुईजना मात्रै, म र मेरो बहिनी। अनि हिजोको मासु पनि उब्रेको छ। आज चाहिँ मेरो भाइ आउँदैछ बहिनीलाई लिन, उसको दादा। अनि पछि फेरि मासु ल्याउँछु, दाल आलु पकाउँछु। अहिलेको लागि चाहिँ कोबी आलु। भर्खर उठेको छु, मुख पनि धोएको छुइनँ आज। खाना पाकिसक्यो साथीहरू, खाँदैछ मेरो बहिनीले बसिया मासु साग। आज मैले कोबी पकाएको छु। अब म पनि खान्छु साथीहरू भात। भात भोक लागिसक्यो। सो खानासाना खाएर भाँडा मस्काएर अब चाहिँ जाँदैछु बाख्रा ठोक्न। बाप्रे यस्तो घाम के भन्नु साथीहरू, वैशाखभन्दा चर्को घाम छ हौ। मलाई मसला पनि किन्नुपर्छ, सकिरहेछ। हामीहरू चाहिँ त्यस्तो कति बेला बुढिया हो पोका पोका चाहिँ किन्दैनौँ, मतलब जिरा धनियाँ पिसाउँछौँ क्या, धेरै दिन टिक्छ नि त, त्यही भएर धनियाँ त घरमै छ, तर जिरा चाहिँ किन्नु पर्यो, जुन चाहिँ महँगो त्यही किन्नुपर्छ। ल ककरा उखार्ली ल यसो बाख्रा आधी किलो जिरामा 1 किलो धनियाँ मिक्स गऱ्यो भने त कति महिना जान्छ होइन। सो पछि किन्न जान्छु, अहिले जाँदिनँ। भोलि पनि घाम गरिहाल्छ नि, यस्तो चर्को घाम। अब सबै धान सुतिसकेको छ, सुकाउनु पर्यो नि साथीहरू होइन। भगवान्ले पनि बुझ्छ नि त हामीलाई किसानहरूको दुःख। फेरि एउटा मन चाहिँ भन्छ कि जोगबनी चल्दिउँ कि क्या हो, खुर्सानी पनि ल्याउँछु अनि मसलाहरू अरू के के। जोगबनी गयो भने त पैसै पुग्दैन होइन साथीहरू। तर फेरि भाँडा जोड्यो भने जति यता थप्नु पर्दैन त्योभन्दा धेरै भाँडामै जान्छ, त्यो कारणले फेरि जानु पनि मन लाग्दैन। बाइकमा गयो भने चाहिँ फाइदा हुन्छ होइन साथीहरू, तर बाइक छैन, अटोमा जानु पर्यो, सिटीमा जानु पर्यो, गाडीमा जानु पर्यो, पैसा धेरै खर्च हुन्छ। के गर्नु के गर्नु, उहाँ गएको भए खोर्सानी पनि ल्याउँथेँ आधी केजी 1 केजी। मेरो बहिनी घर जानेवाला थियो होइन, लिनै आएन साथीहरू, बिचरा उहाँ रिसले मर्न आँटिसकेको छ। अब आज उसको भाइले भन्दैछ, ए उसको दादाले मतलब मेरो भाइले, कि गाडीमा आइज भाडा दिन्छु। अब के गरौँ गर्छ, भोलि आउँछु भन्दैछ क्या लिन। सो बाख्राहरू ठोकिसके साथीहरू। घरमा म बाख्रालाई छुदिनँ पनि, चिन्दिनँ पनि आफ्नो बाख्रालाई, तर यहाँ गर्नुपर्छ। मेरो महतारीले हेर्नुभयो भने नि।
भ्लग हेरिहाल्नुहुन्छ नि। एउटा बकरी त्यहाँ छ। सो म चाहिँ अब आज तपाईहरुलाई आफ्नो धानको स्थिति देखाउँछु, के कस्तो पाकेको छ कि छैन। फुल हेर्नु साथीहरू, के गर्ने यो फुललाई अब म। कमन गाइस, क्यामेराम्यान घन्टा खराब त भन्छ तोडिले वो।
एकटा बता छोटा यते लेलता यहाँ यते यते लेलता मैं यहाँ गयो आया ओए अरे ता ए भन्टा
मेरो घर पागला भन्टा हो साथीहरू।
मस्त
बैगन बा एकर धान सब नीन से म बेहोस भेल छु। होस में त या ए
छी धर धान्छु धर्छु।
यो मेरो हो गाइस, यो धान यो मेरो जग्गा जमिन हो, मेरो खेत हो, करोडपति छु म। यो सरही अनि त्यो सरही, तर अहिले फाँट भएको छैन साथीहरू, अहिले गरिबै छु। फाँट भएपछि भयारीमा अनि करोडपति हुन्छु म पनि। अहिले थोरै दिनु भएको छ, 5वटा कोला, तर ठुलो ठुलो कोला छ, 5 कट्ठा हेर्दै सायद। देखा स्थिति
सुतेको छ सब, निन लागेको छ, निन निन्द्रा।
कसरी उठाउने यिनीहरूलाई, पाकिसकेको छ। अब ससुराको नाइट ड्युटीमा चाहिँ काट्नुपर्छ। रौदमा सहार गरियो नि ल, एकदम धान काटेको बेलामा
याहु हम त घर चल खचिङ।
फोटो खिच। मेरो घरमा केही होस् नहोस् साथीहरू, तर छिमीको सहार हुन्छ एकदम, लाद गुदैन।
बुटुवा मर्छ मै बुटुवा मर्छ।
किनके आन्न चाहिँ काइलो छोड्दै छिमरी त सब साल एकदम एकदम भला रोप्नु पर्दैन, आफै निक्लिन्छ। अनेरवा छिमरी हो यो। किन्न पनि फेरि कसैले किन्दैन, किनभने सबको घरमा छिमी, बजारमा पनि एकदम सस्तो, कसले किन्छ यो अनेरवा छिमी। खानु मन लाग्यो भने आउँछन्, यहीँबाट लान्छन् कतिजनाले, अनि किन किनोस् त। बा यस्तो जङ्गलमा कसरी छोडेर गयो मेरो बहिनीले, यति साथ छोडिदिएको झन् जिन्दगीको गोरेटामा कसले साथ दिन्छ साथीहरू मलाई।
छी
धान हेर्न गएको
छी छी।
एकरा धरे चाहिँ हात छुटेत न रहतो ना, छुटलो कि देला पर्दाम पहुँच गया।
काट्दैन।
ओके साथीहरू, आजको भ्लग चाहिँ यही गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनु होला, लाइक सेयर कमेन्ट गरेर गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यति नै लागि bye bye, take care, love you all.